हाम्रो छोरी त अनि
ढिलो भयो, त्यो ढिलो ढिलै छ मान्छे।
सरले कति कराउँछ अरे, आज पनि ढिलो भयो भन्दैछ।
ल
7:30 भएछ अन्त।
यहाँनिर
यसलाई त के पो भन्छ थाहा हुँदैन मलाई, बिर्सिहाल्छु
यसको नाम भन ल, भन न हौ।
म त, जेललाई पनि स्लिपर
यो चाहिँ सी फ्लोरा। यहाँ सरसफाइ हुँदैछ। अब यहाँ कलर लाउनु पर्ने छ भने चाहिँ कलर लाउने
रुप्पी फैलिएर नि।
यो कलर अर्को कलर फिटिदिएको थिएँ, यसको त गन्ध त टाउको दुख्यो। अलिकति बाँकी छ तर गन्ध कडा यस्तो खतरा आइरहेको छ।
अस्ति दुई डोको पकाइसक्यो अस्ति पनि।
के जोड ल्याएको छ? मेरो त योपालि सागै राम्रो आएन हौ,
साग हाम्रो पनि त आएको हो साग, त्यो ठुल्ठुलो गाछ रोपेको पनि आएको थियो।
न साग आयो न आलुको बोट आयो। जाडो छ,
अम्लिसोले काटेर फेरि हात पनि
जाडो छ, साँच्चै जाडो छ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, आज निकै चिसो छ, घाम चाहिँ देखिएको छ तर आज निकै चिसो छ क्या। त्यो चिसो पनि फेरि कस्तो खालको चिसो भन्दाखेरि हिजो पुरा शीत परेको थियो, थाहा छ?
फोन आयो,
शीत परेको थियो, आज शीत चाहिँ छैन तर आज चाहिँ जाडो छ कि हिजोभन्दा पनि बढी जाडो छ। अनि त्यो जाडो सँगसँगै हामीले यहाँ काम सुरु गरेको छौँ। मैले अहिले यहाँ बिहान यो फुल टकटकाउँदाखेरि यो फुलको फेडअप भएको यो गुच्छाहरू निकाल्दाखेरि भुइँमा कति झऱ्यो है। अनि आज चाहिँ यहाँ दिपाले यो कङ्गोलाई पनि ल
आउँदा आइपुगेन त्यो र त म छिटो भन्छु कि
फोन गर्दैछ दिपाले, यो निकालेको छ प्यासेजको होइन, यसलाई अलिअलि पानी लगाएर पखाल्नु छ।
र त आउँदैछ है, पर्खोस् ल, आइपुग्नु
अनि यिनीहरू सबै निकाल्छ। अनि मेरो चाहिँ यहाँ यो निकाल्नुको कारण चाहिँ आज यहाँ हिजो उब्रेको कलर अलिकति छ, त्यो चाहिँ यहाँ प्यासेजमा लगाइदिनु पर्ने छ क्या।
आँटिसक्यो।
यहाँनिर चाहिँ पुरा बर्खामा पानीहरू पस्छ नि त, यहाँनिर हुस्सेहरू पसेर चाहिँ छ्यापछ्याप हुन्छ होइन, त्यो भएर चाहिँ यो निकाल्दैछौँ हामीले।
जहिले त ढिलो गर्छ हाम्रो छोरी त अनि।
ढिलो भयो, त्यो ढिलो ढिलै छ मान्छे।
सरले कति कराउँछ अरे, आज पनि ढिलो भयो भन्दैछ।
ल
7:30 भएछ अन्त।
अब यिनीहरू निकाल्नु पर्ने, त्यो जुत्ताहरू पनि निकाल्देऊ है नानीको
कसेर राखिदिनु भनेको थिएँ।
जुत्ता। अब यो सबै फुलहरू निकाल्छौँ हामी सिफ्लेर जस्तो। यो चाहिँ म ठिक लाग्यो, बरु जहिले हरियो हुँदो रहेछ। यता राख्देऊ है, घाम पनि खाओस् अलि बिहानको।
गल्यो गल्यो, त गरम गरम छ,
गरौँ छ नि यो चाहिँ, यसलाई त अलिक पानी पनि हाल्नु छ मैले,
गिलै छ।
हो र छैन नि हौ, पानी हाल्नु छ मैले। मलाई त यो प्लान्ट पो ठिक लाग्यो बरु, चटक्कसँगको यो प्लान्ट पुरा हरियो बसिरहँदो रहेछ क्या सालैभरि, यो ठिक लाग्यो मलाई प्लान्ट चाहिँ। अर्को निकाल्दैछ दिपाले यहाँनिर,
यसलाई त के पो भन्छ थाहा हुँदैन मलाई, बिर्सिहाल्छु
यसको नाम भन ल, भन न हौ।
म त, जेललाई पनि स्लिपर
यो चाहिँ सी फ्लोरा कङ्गो परको सिङ्गोनियम त्यहाँ आउँदैछ। अब यहाँनिर यिनीहरू छ निकाल्नु,
झन्डै अतिथि भनेर बोलाउँछ।
को रहेछ? Good morning.
आज दिनभरि बाहिर बस्ने भयो यिनीहरू है।
तर अलिक उता चौरो पो राख्नुपर्छ।
अहिले अनि यहाँ लाइन राख्छु नि मैले।
मलाई मनपर्ने आउँदैछ यहाँ।
अर्डेसिया फुल पुरा फुलेको छ, यसलाई घाम पनि चाहिरहेको थियो, ठिकै भएछ। तर यो त इन्डोर भित्र पनि हुँदो रहेछ नि त मजाले। यो प्लान्ट चाहिँ मजाले फुलेको छ, साँच्ची फुलेको होइन फलेको छ। यसको विशेषता नै यो फल हो, कति मजाको हुँदो रहेछ नि त। यसको विशेषता नै यही हो है, झुप्पा झुप्पा फुल छ है, फल छ, कस्तो मजाको छ यो अर्डेसिया। अर्डेसिया त 5-6 पाट भएको छ मेरो। यहाँ फुलहरू निकाल्दैछौँ हामी चाहिँ होइन। यो फुल निकालिसकेर म तलबाट कलर लिएर आउँछु ल। उतै राखेको छ होइन, त्यो अलिकति उब्रेको छ, त्यो लगाइदिइहाल्नु पर्ने क्या भुइँमा। अनि त्यो किनभने त्यो जम्छ नि त फेरि पछि। यहाँ कहाँ राखेको छ दिपाले, हेर्छु म। यता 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 कता राख्यो, फर्सीहरूको बिच भागबाट चाहिँ पाउँदैछु मैले। यो यति चाहिँ लानु छ मैले। यो चाहिँ हाम्रो कलर वास गर्ने होइन, थोरै छ कलर पनि त्यसो धेरै छैन। यहाँ लाँदैछु म। ल ल ल ल ल, अब यो लगाइन्छ। निकालिसकेको
यहाँबाट पास गरिदिनुहोस् ल।
त्यो निकाल्नु शिरफुल। ल यहाँ बस, पानी पो कम्ती भएछ। कहाँ पुरा यहाँ पुराको सुक्खा बनाएर यो त माथि पनि पुस्दै पुस्दै आउनु नि।
एउटा रहेछ माथि पुसे बरेन्डा पुसे
ए अँ, यहाँ सरसफाइ हुँदैछ। अब यहाँ कलर लाउनु पर्ने छ, अनि चाहिँ कलर लाउने।
रुप्पी फैलेर नि रुप्पीले बसेकै उयो बाहिर भित्र सबै फोहोर बनाइदिएको छ।
भित्र सिसा पनि एउटा पुस्नु छ है। यहाँ चाहिँ हाम्रो दिपाले सरसफाइ गर्दैछ। अब मैले चाहिँ यहाँनिर यसको बकेटहरू चाहिँ यहाँ राखिदिएको छ, त्यो अलिअलि पखाल्नु छ। यस्तो छ कुनि के भएर यो यस्तो भएछ क्या, सुकेछ पो यो त, पत्ताहरू के भएर हो। यी बिचराहरू त नि पत्ताहरू त सुकेर घिनलाग्दो भइरहेको रहेछ क्या। यी यसरी निकालिदिनु पऱ्यो अनि धुनुपर्छ यो चाहिँ, यो पत्ताहरूलाई चाहिँ पुरै धुनुपर्छ। यिनीहरूलाई चाहिँ धोएर अनि सुकाइदिनु पर्छ। त्यो सुकिन्जेल म यता धुन्छु ल। धुनुको लागि तर यता राख्नु भएन, भुइँमा पो राख्नु बेला हो त होइन।
पत्ता धुनु
सफा भयो अब चाहिँ
धुलो बसेको हुन्छ।
र त यहाँ माथि पनि पुसेको नि, त्यहाँ पनि उब्रियो भने अलिअलि दलिदिनु पऱ्यो कलर। तर उब्रेला क्या त हौ।
यता प्याज छ नि त, प्याज
पुग्छ प्यासेजमा त।
त्यहाँ एउटा पनि छैन कि त्यहाँ होस् ल, साह्रो गनायो भने नलगाउँ न।
के चाहिँ अँ होस्, एक ठाउँ अलिकति पुगेको छैन होइन?
अस्ति मैले उसिदिएको धुलो धुलो गइहाल्छ
हो त्यही त है। कति चाहिँ फुल झर्छ नि एक दिनमा, यत्रो फुल झर्छ है, एकै दिनमा झरेको फुल यो चाहिँ। अनि मैले पत्ताहरू निकालिदिएको, फेडअप भएको मनी प्लान्टको पत्ताहरू। यता त त्यति झरेको थिएन नि फुल, यताको चाहिँ अस्ति अलिक झारेँ कि। कति अडिएला हौ यो फुल
थाहा कलर
हो? मैले पिटुनियाको त्यति अडिएको जस्तो लाग्दैन हौ, फुल्दै सुक्दै गइहाल्दो रहेछ त।
यो कस्तो नराम्रो फुलेको छ
कुन चाहिँ यो? होइन नि, यो कलर पनि राम्रै छ, तर एउटै खालको कलर है।
किनेर ल्याएको।
मैले घरमा हुर्काएकै पो राम्रो लाग्यो साँच्चै नै यिनीहरू।
त्यस्तो राम्रो होइन, बरु यो घरकै राम्रो छ।
यो त कस्तो राम्रो छ, यो राम्रो छ, यो राम्रो छ, यो राम्रो छ है। सबै छुट्टा छुट्टै छ भेराइटी, एउटा पनि एकै प्रकारको चाहिँ नहुँदो रहेछ यो, यसको विशेषता चाहिँ। अब चाहिँ म पेन्टिङ सुरु गर्छु है। तर यो चाहिँ काठमा अलिकति कलर फिटिदिएको थिएँ, कालो कालो पो हुन्छ के हो, यस्तो यस्तो पो भयो त, पातलो पातलो पनि हुँदो रहेछ। यो त पानीले गर्दा पुरा बिग्रेको छ नि मेरो यो प्लाइ, यस्तो भएको छ है। त्यही भएर यसलाई चाहिँ सालमा एकचोटि चाहिँ कलर दिनै पर्छ क्या। यस्तो छ परिस्थिति, गाह्रो छ नि हौ, कलर गर्नु पऱ्यो नि। गन्धै कडा क्या यसको। मैले चाहिँ यो कलर अर्को कलर फिटिदिएको थिएँ, यसको त गन्ध त टाउको दुख्यो मलाई त। मास्क ल्याइदियो हो मलाई एउटा।
र त कस्तो कडा रहेछ। यहाँभित्र छ
यो होइन, उता बाहिर छ नि झुन्डाको।
धारामा के लाउनु छ हौ, कस्तो मिठो कडा। मलाई यहाँ हेर्दै त कस्तो कडा गनाइरहेको छ।
खै ल्याउ त। मास्क लगाएर गर्छु। कलरले माऱ्यो, यस्तो खतरा। के भएर यस्तो कडा आएको होला यो? त्यो अर्को कलर फिटिदिएको थिएँ कि मैले, त्यही भएर होला यस्तो कडा सेन्ट आयो। रिङ्गटा लाग्यो मलाई त। यस्तो खतरा हेर। हेट, गन्ध धेर भयो, गन्ध धेर आयो। सक्नु सक्नु आँट्यो है अब चाहिँ। अब धेरै छैन, अलिकति बाँकी छ। तर गन्ध कडा, यस्तो खतरा आइरहेको छ, साध्यै छैन यो भनेर। बिट मार्दैछु है म, ठ्याक्कै दैलोमा आइपुगेँ। कपाल रहेछ यहाँ चाहिँ।
यहाँ पनि लगाइदिएको छु, सुकोस् ल एकछिन।
उफ्रेर पनि भेटिन्छ। धोकामा टेकेर,
अँ रहेछ,
ढोका ढोकामा टेक्दै जाँदा
अन्त्यतिर आइपुग्यो, लाएर पनि सक्यो है। बिहानको काम चाहिँ मेरो सक्यो है। अब बिहानीको काम
टिप्यो कलर पनि टिप्यो।
अलिकति छ, अब यो एक ठाउँ लाउनुपर्छ थोरै। तर कस्तो हुन्छ मैले फिटेर लगाएको कलर हो, कस्तो भयो।
राम्रै छ। किन फेरि हिजो चाहिँ यताकोमा चाहिँ नफिट्नु भएको?
यो चाहिँ अरिजिनलै कलर निक्लोस् भनेर कि, यहाँ चाहिँ अर्कै कलर, त्यो वुडन कलर रहेछ कि अलिकति उब्रेको, त्यो लगाइदिएको कस्तो हुँदो रहेछ भनेर। त्यो मैले ल्याएँ मात्रै, त्यत्तिकै बट्टामै रहिरह्यो नि त, त्यही भएर यहाँ चाहिँ लगाइदिएको।
ए म त यो त चुल्हामा लाउनु कहिले भनेर सोचेको।
ल प्यासेज पनि कम्प्लिट भयो, परसम्म टल्किरहेको छ। लगाइसकेको है कलर चाहिँ। अब चाहिँ कस्तो भयो कलर लाउनु साह्रो, यस्तो साह्रो ब्याक पेन हुन्छ कि मेरो चाहिँ ढाड दुख्छ, त्यही भएर हेरौँ यताबाट पुरा टल्क टल्क्यो कि क्या हो यो, यस्तो भएछ यी परसम्म हेरिपठाउँदा है गल्यो कलर यस्तो नाकमा आयो नि। टेरिका बिरालो जाँदैछु पर, कसको बिरालो हो यो। ल कलरहरू लगाइसक्यो, ब्रस स्रस धोएर पनि मैले चाहिँ राखेँ। अब यहाँ एक दुईवटा पत्ता लसुनको लिनु छ क्या, दिपालाई टिप्नु लगाउनु पऱ्यो। अँ त्यत्तिकै।
त्यस्तो होइन, म त यो लसुन त यसो त गर्नै पर्छ भनेको तपाईँले हुँदैन भन्नुहुन्छ।
के चाहिँ
दानै लागेको छैन यसपालि, उखाल्ने बेला भइसक्यो।
कहाँ यो त चैतमा उखाल्ने लसुन भयो त,
होइन, यसो यसो चाहिँ गर्नुपर्छ हौ, मुनि चाहिँ होइन,
लड्छ क्या सबै लसुन। अब अहिले नै लड्नु सुरु गरेको नि के भयो लसुन, हेर है यसरी लड्छ क्या लसुन। अब पर्दैन, लड्छ लसुन।
यसो गर्नुपर्छ जस्तो लाग्यो मलाई।
ल
एक दुईवटा त्यसो गरौँ अनि अर्को साललाई कसो गर्दा हुन्छ भन्ने हुन्छ।
पहिला कोट्याएको त अनि मैले लडाएको त।
लडाउनु होइन हौ, अलिअलि फिट्यो पनि मात्रै उयो गर्नु पुग्छ होला।
यता यता टिप त यिनीहरू, यता यताको कतिवटा टिप्नु, ए ल हुन्छ त्यति भयो।
कस्तो राम्रो रहेछ हौ यहाँ,
माथि माथिको त टिप्नु हुँदैन, रोकिदिन्छ यो।
पुग्छ है।
लसुनको पत्ता खानु मन लाग्छ मलाई, साह्रै मिठो लाग्छ नि त।
यसो गर्दा चाहिँ हो, लसुन प्याजले कस्तो सास
सास चाहिँ अलिक गनाउँछ है। कमिलाले आलु चाहिँ सकेको रहेछ आज अलिकति। दिपाले एउटा दुईवटा कोट्याएको थिएछ, सबै कमिला लागेछ नि आलुमा, त्यही भएर पानी घुमाइदिएको यहाँ। पानी बढी भयो भनेदेखि उसले, तर पानी कम्ती चाहिँ भएछ क्या, किनभने हाम्रो चाहिँ यो उयोमा रोपिन्छ नि त, के पो अरे बाख्राको मलमा हामी रोप्छौँ कि, त्यो भएर कमिला धेर लाग्छ क्या, बाख्राको मल सुक्खा हुन्छ नि त। अनि कमिला लागेको रहेछ, उसले अलिअलि कोट्याएछ अघि बिहान। फलेको पनि छैन योपालि आलु, बोटै नआएपछि कहाँबाट फल्नु। यहाँनिर घुम्दैछ। मैले यिनीहरूको योपालि यहाँ माथि माथि टुप्पा टुप्पा चाहिँ कलमी गरिदिएको, इ साह्रै माथि माथि गयो नि त, त्यो भएर यसलाई यो माथिको पनि टुप्पा टुप्पा चाहिँ फ्याँकिदिनु भनेको भेट्दै भेटिनँ। अरू चाहिँ मैले कलमी गरिदिएको कि, यो फेद फेदको पनि उडाइदिएको मैले यस्तो यस्तो यिनीहरू। यहाँ तल्लो घर तुम्बा पनि बिरामी बिरामी थियो, हस्पिटल पनि जानुभएको छैन भन्छ। जङ्गलको आवाजहरू सुन्नुहोस् है, कति चरा कराउँदैछ जङ्गलको आवाज। यहाँ काठ काटिसक्नु भयो कि भनेर हेर्नु जाँदैछु क्या म। काठ हिजो दिनभरि वाइँ वाइँ गर्दै थियो, काठ काटिसक्नु भयो होला सायद। यता यहाँ तल काट्दै थियो क्या। कटुसको मुड्का अझै ल्याउनु छ एउटा अहिले त्यहाँबाट। ए निकै काट्नु भएको छ नि काठ त। यहाँ तल क्या यता काट्दै, ए लु काटिसकेछ मेसिनले के अहिले त, अनि केही त गर्नु पर्दैन। ल काटिसक्नु भएछ, थाक लागेछ यहाँ त।
यो सबै उयो हो नि त, मालागिरीको काठ डेढै पनि हिर्काउनु भएछ। अनि यो चाहिँ के हो, 4 3 2 3 हो कि के हो, बटम पनि हानेछ। आमा यत्रो धेरै बुझ्छ। यहाँ तल पनि काट्नुपर्छ नि त, बाकलहरू पुरा आएछ। त्यहाँ एउटा नस्पति थियो, नस्पति पनि ढाल्नु भएछ। आमामामामा सोत्तरै बनाएछ नि दाजुले त, नस्पति पनि ढाल्नु भएछ त। यो मालागिरी पहिला मैले रोपेको थिएँ, लगभग 20-22 वर्ष भएको थियो। योपालि चाहिँ ढाल्नु भयो दाजुले, विशाल थियो नि। तुम्बा यसरी साग बरु गुन्द्रुक लगाएको भए हुन्थेन।
होइन, यो अलिक अलिक पछि मात्रै लाउनु भयो, घामै लाग्दैन कलिलो।
ए कलिलै भयो। तुम्बा जानु भएन फिकल?
हजुर गएन नि अब।
गइनँ र त नि, अहिले कुरा गर्दा गरेको नि के गर्नु भन्नु।
जानुहोस् है एकचोटि भिडियो एक्सरे गराउनु, ढाड साह्रै दुख्यो भने त नसा चेपेको पनि हुन्छ।
अब यो कति दुख्यो दुख्यो होइन हौ, ढाड ढाडै छैन अन्त ऊ त्यो मुसी राखिदिएको नि,
चारो धेर भएन? ए दिनभरि खाइरहन्छ अब यो नि।
टिप्दै खाओस् भनेर ऊ चामल पनि सकेको, जाँड पकाउनु दिन्छु, त्यो उयो पनि छैन, मकै पनि ए मकै
ए यहाँ साग मकमक बास्ना आयो पकाएको त नि।
अस्ति दुई डोको पकाइसक्यो अस्ति पनि।
के जोड ल्याएको छ? मेरो त योपालि सागै राम्रो आएन हौ,
साग हाम्रोमा त आएको हो साग, त्यो ठुल्ठुलो गाछ रोपेकोहरू पनि आएको थियो।
न साग आयो न आलुको बोट आयो।
हिँडायो खत्तम
त्यही फिकलमा गर्छ एकचोटि भिडियो एक्सरे गराउनु, नसाहरू चेपेको छ भने साह्रो पर्छ नि,
कलमा लानु, भोलि लानु पर्यो, पैसा पनि।
खर्च
थेरापी गराउँछ।
नहुने बेलामा कुन के गर्नु।
अब खाना खानुपर्छ। एकछिन तल्लो घर गएर आएको, तुम्मालाई हेरेर आएको
के बिग्रियो? अलिक जाती भएछ।
छैन भनेर त गइहाल्नु भनेको। अनुहार सुन्नेछ, पेट पनि अलिअलि सुन्नेको छ अरे, त्यो भए त ब्लड युरिन त टेस्ट गरिहाल्नुपर्छ त्यस्तो अवस्थामा त।
ए मैले पनि त हिजो आज फिक्कल भए पनि जानु न भने।
फेरि गएको छैन बुढी मान्छे। कति चराहरू कराउँछ यो साइडमा चाहिँ नि। फोन पो आयो त कसको? ल आज यहाँ तल्लो घर पनि पुगेर आएको एकछिन, त्यहाँ तुम्मा बिरामी हुनुहुँदो रहेछ र। तर ढोकामा त छैन, सक्छ नाङ्नु। अनि त्यहाँ बिरामी हुनुहुँदो रहेछ क्या त्यो, अनि चेकअप गर्नु गइहाल्नु भन्यो, जानुहुन्छ होला भोलितिर। यो पेट अनि यो फेसहरू सुन्निएपछि अलिक डराउनुपर्छ क्या मान्छे, अब उमेर पनि पुगेको होइन बुढाबुढी मान्छे, त्यो भएर तल पुगेर आएको। अनि काठहरू कति काटेछ भनेर पनि हेरेर आएको। यहाँ चाहिँ हाम्रो चाहिँ यो अस्ति ओसारेको मुढा, यसमा पुवाल पार्नुपर्ने, अब त्यो पनि टाइम नभएर यसमा यो पुवाल बनाएर अनि च्याउको बिरुवा आइसकेको छ, त्यो रोप्नुपर्ने, त्यो पनि टाइमै नभएर चाहिँ हामीले गरेकै छैनौँ क्या। र अब आजको भिडियो लगभग लगभग यहीँनिर इन्ड गर्छु म। अब खानासाना खाएर स्कुल जानु छ होइन। 2 दिन भयो, 3 दिन भयो कलर लगाएको पनि, 3 दिन ट्याक्कै। हिजो पनि लगाएको, अनि आज पनि त्यो अलिकति उब्रेछ त्यो लगाएको, अनि थोरै उब्रेको छ, अब त्यो चाहिँ कतै लाउनुपर्छ होला सायद। अनि त्यस्तै त्यस्तै सामग्रीका साथ हामी आज उपस्थित भयौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ सहयोग सपोर्टको फेरि पनि अपेक्षा नै गरिरहन्छौँ हामी। अनि भिडियोलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला, स्वास्थ्यलाई एकदम ध्यान दिनु होला। अब हुन त कति बेला त ध्यान आफूले केयरफुल हुँदा हुँदै पनि स्वास्थ्य कहाँ कति बेला गडबड हुन्छ थाहा हुँदैन होइन। आफ्नो शरीरको इम्युनिटी पावरले पनि नचिनेर आफ्नो अङ्गहरूलाई खाँदो रहेछ, त्यस्तो पनि हुँदो रहेछ होइन। त्यो भएको कारणले गर्दा चेकअप चाहिँ इयरली चेकअप, वर्षमा एकचोटि होल बडी चेकअप चाहिँ गर्नै पर्दो रहेछ सबैले। त्यही भन्न चाहन्छु। स्वास्थ्यभन्दा ठुलो अरू केही पनि छैन। अब मैले पनि केयरलेस हुँदा हुँदै मैले पनि स्वास्थ्य झन् झनै बिगारेको हो र अहिले पनि त्यस्तो 100% सुधारमा आइसकेको छैन र पनि फलोअपमा जाँदैछु म होइन। अनि यो ब्याक पेनहरू अझै पनि भइरहेको छ, अनि त्यो भएको कारणले गर्दा आफूले आफूलाई केयर चाहिँ गर्नु पर्दो रहेछ भन्न चाहन्छु। यति नै आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Meet you in next vlog. फेरि पनि अर्को भ्लगमा तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मको लागि भिलेज लाइफ मेरिगोल्ड लाभुङ तपाईँहरूको स्क्रिन सेटबाट ओझेलमा हुन चाहन्छु एक दिनको लागि। Meet you in next vlog. नमस्ते।
Bye bye.
Bye bye.